ट्रायङ्गुलेसन प्रोसिड्योर भनेर जानु पर्यो। ल, ट्रायङ्गुलेसनको प्रक्रिया। सबैजना ट्रायङ्गुलेसन ब्लू बुक डाउनलोड गर्नुभयो? ट्रायङ्गुलेसन ब्लू बुक चाहिँ कि डाउनलोड गर्नु भएको छैन? ल, यसमा चाहिँ हामी ट्रायङ्गुलेसन ब्लू बुकबाट नै जान्छौँ। ट्रायङ्गुलेसन ब्लू बुकमा फेरि मैले तपाईँहरूलाई चाहिँ यो चाहिँ प्रोसिड्योर मात्रै छैन नि, फेरि त्यसमा धेरै कुराहरू छ। तपाईँले प्रोजेक्सनको कुराहरू अथवा चाहिँ जति पनि तपाईँले प्रोजेक्सन सिस्टमहरूको बारेमा लगायतका चाहिँ स्केल त्यसमा चाहिँ आउने धेरै कुराहरू छन्। प्रोजेक्सनको टाइप्सहरू, स्केल फ्याक्टरको कुराहरू, large scale sheet numbering, medium scale sheet numbering, small scale sheet numbering, सबै कुरा त्यसमा दिएको छ। धेरै कुराहरू छन्। सर र पहिला हामीले चाहिँ के गरौँ भन्दाखेरि ट्रायङ्गुलेसन प्रोसिड्योरको बारेमा हेरौँ। प्रोसिड्योरको बारेमा हेरिसके पछाडि चाहिँ तपाईँहरूलाई यो ट्रायङ्गुलेसन ब्लू बुकमा के के कुराहरू छ त तपाईँहरूले पढ्न पर्ने अथवा चाहिँ हेर्न पर्ने भनेर पछाडि चाहिँ हामी सर जाउँला। तपाईँहरूले यसमा हेर्नुभयो नि होला, यसरी मैले तपाईँलाई टिक पनि लगाइदिएको थिएँ साइडमा, यसरी कुन कुन कुराहरू चाहिँ हेर्नुपर्ने भनेर टिक पनि लगाइदिरहेको थिएँ यहाँनिर। तपाईँले धेरैले हेर्नुपर्ने भयो होला। के के कुराहरू हेर्नुपर्ने छ भनेर सर र हामी जाउँला। अहिले हामी यसैमा बेसिस भएर यसको चाहिँ प्रोसिड्योरमा जानु पर्यो। यसको प्रक्रिया के हुन्छ त ट्रायङ्गुलेसनको चाहिँ के को बेसिसमा जान्छौँ हामी भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुक जसलाई हामीले के भन्छौँ त ब्लू बुक भनेर भन्छौँ, ब्लू बुक भनेर भन्छौँ होइन। यही ट्रायङ्गुलेसन इन्स्ट्रक्सन बुक भनेर अथवा चाहिँ तपाईँहरूलाई चाहिँ के भनेको छ नाम हेर्नु त यहाँ ट्रायङ्गुलेसन निर्देशिका भनेर छ, होइन, निर्देशन पुस्तिका भनेर छ। यसैमा चाहिँ आधारित भएर जान्छ। त्यो नापी विभागको चाहिँ जियोडेटिक नापी महाशाखाले नै यस्ता केले निकालेको हो भने फेरि यो चाहिँ ट्रायङ्गुलेसन गर्ने बेलामा। ल, स्पेसल कन्डिसनमा चाहिँ राखिने स्टेसन हो, ब्लू बुक भन्छौँ। यो चाहिँ कहिले चाहिँ प्रकाशन गरेको रहेछ भन्दाखेरि चाहिँ यहाँ कता लेखे जस्तो लाग्थ्यो, ए अक्टोबर नोभेम्बर 1976मा चाहिँ के गरेको त पब्लिकेसन गरेको रहेछ होइन। कार्तिक र मङ्सिरमा रहेछ होइन। भनेको चाहिँ कहिले चाहिँ यो पब्लिस गरेको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ पब्लिस गर्ने बेलामा चाहिँ कार्तिक मङ्सिर भन्यो भने अथवा चाहिँ इङ्ग्लिसमा भन्यो भने के भन्नु पर्यो भन्दाखेरि चाहिँ अब अक्टोबर नोभेम्बर 1976 अथवा नेपालीमा भन्यो भने कार्तिक भन्यो भने कति भयो त 7 महिना 8 महिना, सरी 18 भएछ। कति भयो त नेपाली डेट चाहिँ 2033 सालमा, 2033, यो चाहिँ बिएसमा होइन। ल, यसमा चाहिँ के गरेको छ त यो चाहिँ खगोल तथा अहिलेको भूमापन महासंघ त्यति बेलाको जियोडेटिक सेक्सनले के गरेको छ त पब्लिस गरेको रहेछ होइन। ल, यो चाहिँ अब चाहिँ कति त्यति बेला ट्रायङ्गुलेसन गर्ने बेलामा कतिको एल्टिच्युडसम्म चाहिँ ट्रायङ्गुलेसन पोइन्टहरू चाहिँ स्थापना गरेको छ होला। जनरल क्वेसनहरू तपाईँहरूलाई आउने क्वेसनहरू पनि पहिला यो चाहिँ कतिसम्मको चाहिँ कन्ट्रोल पोइन्टहरू स्थापना गरेको छ होला त यसरी स्थापना गर्ने बेलामा भनेर जनरल तपाईँले दिएको छ। ल यहाँ चाहिँ कतिसम्म गरेको रहेछ भन्दाखेरि चाहिँ 4000 metre above the mean sea लेभलसम्म के गरेको रहेछ भन्दाखेरि चाहिँ यो मुस्किल हुने हुँदा योभन्दा उच्च ठाउँमा चाहिँ छाडिन्छ भनेर भनेको छ। अप टु 4000 मिटरसम्म मात्रै के गरेको छ त भन्दाखेरि चाहिँ यसले चाहिँ कन्ट्रोल पोइन्ट स्थापना गरेको छ। भनेपछि ट्रायङ्गुलेसन गर्दाखेरि हामीले कतिसम्म चाहिँ कन्ट्रोल पोइन्ट स्थापना गरेको छ भन्दाखेरि चाहिँ 4000 मिटरको समुद्री सतहबाट है उचाइसम्म गणना गरिएको छ भनेर भन्नु पऱ्यो है त। ल, अब यसरी चाहिँ हामीले स्थापना गर्ने बेलामा चाहिँ तपाईँले जस्तै चाहिँ अब के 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 युज गर्ने त, जस्तै यसमा चाहिँ अब यसमा चाहिँ जस्तै तपाईँहरूले चाहिँ युज गर्ने चाहिँ फर्मेट के हुने अथवा चाहिँ कुन युनिटको प्रयोग गर्ने त। ल यहाँनिर युनिट चाहिँ कुनमा युज गर्ने भन्दाखेरि ल त only work with the metric system भनेको चाहिँ मेट्रिक सिस्टममा र एङ्गल चाहिँ गनमा युज गर्ने र अनि अर्को चाहिँ नम्बरहरू चाहिँ अरेबिक फिगर मात्रै राख्ने भनेको छ होइन। यो पनि एउटा स्पेसिफिकेसन जस्तो भयो नि होइन र, यो पनि तपाईँहरू सोध्न सक्ने भयो। जस्तै चाहिँ के के युज गर्ने भन्दाखेरि चाहिँ ल त्यो पनि यसो एक लाइन लेखिदिइराख्नुहोस्।
मेट्रिक सिस्टम, एङ्गल चाहिँ ग्रेड अथवा गनमा प्रयोग गरिएको छ। र अनि तपाईँलाई अर्को भनेको चाहिँ यसमा चाहिँ भने त नम्बर्सहरू चाहिँ केमा छ भन्दाखेरि चाहिँ अरेबिक फिगरमा छ। नम्बर्सहरू लेख्ने बेलामा अरेबिक फिगरमा होइन, अरेबिक फिगरमा छ। यो पनि तपाईँहरूलाई चाहिँ जनरल कुराहरू, जनरल चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यसरी चाहिँ के गरेको छ त युज गरिएको छ भने कहिले कहिले एमसिक्यूमा पनि आइदिइहाल्न सक्छ, त्यति बेला युज गरेको कुराहरूलाई चाहिँ यति मैले भने है त। ल, अब यति गरिसकेपछि हामी प्रोसिड्योर हेर्दैछौँ, बल्ल प्रोसिड्योरमा जान्छौँ। प्रोसिड्योरको सबैभन्दा पहिला के सुरु हुन्छ भन्दाखेरि चाहिँ प्रोसिड्योरमा जाँदाखेरि चाहिँ सबैभन्दा पहिला प्लानिङ, रेकी, मोनुमेन्टेसन भन्दै अब हामी चाहिँ यसमा चाहिँ जान्छौँ है त। प्लानिङ गर्ने बेलामा चाहिँ जस्तै हामीले यो चाहिँ सुरुमा प्लानिङ गर्ने बेलामा टोपो कुनै एउटा एक्जिस्टिङ टोपो म्यापमा के गर्छौँ त हामीले प्लानिङ गर्छौँ। एक्जिस्टिङ टोपो म्याप भनेको चाहिँ त्यति बेला हामीसँग कम्पाइल गरेर रेडी गरेको टोपो म्यापहरू चाहिँ दुईवटा टोपो म्यापहरू थियो, अथवा चाहिँ जस्तै कुन अर्डरको लागि प्लानिङ गर्नुपर्ने छ त्यही अनुसार चाहिँ हामीले यो टोपो म्यापहरू चाहिँ युज गरेका थियौँ। जस्तै यदि हामीले बेसिक फर्स्ट अर्डर र फर्स्ट अर्डरको लागि चाहिँ हामीले ट्रायङ्गुलेसन अथवा चाहिँ प्लानिङ गर्नुपर्ने छ भने कुन टोपो म्यापको चाहिँ युज गरेका थियौँ त्यति बेला भन्दाखेरि चाहिँ 1:1 माइल र 1:8 माइलको चाहिँ हामीले टोपो म्यापको चाहिँ युज गरेका थियौँ। त्यही कुरा छ होइन, त्यही कुरा लेखेको छ। ल हेर्नु त, जस्तो तपाईँलाई चाहिँ यहाँनिर ट्रायङ्गुलेसन गर्नु पर्दाखेरि जस्तै तपाईँले चाहिँ यदि हामीले बेसिक फर्स्ट अर्डर र फर्स्ट अर्डरको लागि चाहिँ प्लानिङ गर्दैछौँ भने चाहिँ एक्जिस्टिङ टोपो म्याप भनेको चाहिँ 1:1 माइल र 1:1 inch is equal to चाहिँ 8 माइलको म्यापमा चाहिँ हामीले प्लानिङ गरेका थियौँ भने त्यही कुरा चाहिँ अर्को हामीले त्योभन्दा पछाडिको अर्डरहरूको लागि जस्तै हामीले ट्रायङ्गुलेसनको अर्डरहरू भनेको basic first order, first order, second, third, fourth र फिफ्थ भनेको इन्जिनियरिङसम्म आउँछ भनेका थियौँ होइन। हो त्यसमा चाहिँ अब अरूको लागि चाहिँ हामीले प्लानिङ गर्ने बेलामा चाहिँ कतिमा गऱ्यौँ भन्दाखेरि चाहिँ 1:2500, 25,000कोमा के गरौँ त, अथवा हामीसँग भएको एक्जिस्टिङ टोपो म्याप भनेको चाहिँ 50,000को पनि थियो। हो तिनीहरूमा पनि के गर्यौँ भन्दाखेरि चाहिँ प्लानिङ गर्ने काम गऱ्यौँ। सुरुमा चाहिँ हामीले यो चाहिँ 1:8 माइल र 1:1 माइलको नक्सामा गऱ्यौँ है त। त्यही कुरा लेख्नु त ल। जस्तो बेसिक फर्स्ट अर्डरको लागि जुन चाहिँ कति थियो बेसिक फर्स्ट अर्डरहरू चाहिँ जुन हामीले के भन्छौँ 7वटा पोइन्टहरू थियो भनेको हो कि होइन। हो त्यो पोइन्टहरूलाई चाहिँ प्लानिङ गर्नको लागि र अर्को चाहिँ फर्स्ट अर्डरको लागि चाहिँ हामीले कुन नक्सा युज गऱ्यौँ भन्दाखेरि चाहिँ 1 inch is equal to 1 mile र अर्को चाहिँ 1 inch is equal to 8 mile. 1 inch is equal जुन चाहिँ हाम्रो कतिवटा थियो त 8 माइल भन्ने जुन चाहिँ हाम्रो चाहिँ दुईवटा थियो यो चाहिँ नक्सा सिटहरू, इस्टर्न नेपाल र वेस्टर्न नेपाल गरेर दुईवटा सिटहरू थियो होइन। इस्टर्न नेपाल र एउटा थियो इस्टर्न नेपालको लागि र अर्को चाहिँ वेस्टर्न नेपालको लागि चाहिँ अर्को सिट चाहिँ थियो होइन, यो दुईवटा चाहिँ। ल 1 is equal to 8 माइलको लेखौँ है त, 1 is 1 mile पनि हेर्नु। अब हामीले फर्स्ट अर्को चाहिँ अर्कोको लागि चाहिँ सेकेन्ड र थर्डको लागि चाहिँ बेसिक फर्स्ट र फर्स्ट भयो चाहिँ सेकेन्ड र थर्डको लागि चाहिँ सेकेन्ड अर्डर एन्ड थर्ड अर्डरको लागि चाहिँ हामीले 1 is equal to 1 mile कति हुन्छ यो भनेको चाहिँ आरएफमा लग्यो भने 1 माइल जुनको चाहिँ हामीले आरएफमा लग्यो भने कति हुन्छ 1 is to कति हुन्छ त 6336 हुन्छ होइन 0। उहाँ चाहिँ हामीले यो प्लानिङ गरेर यसले कति कभर गर्छ भन्दाखेरि चाहिँ 15 मिनट इन्टु 15 मिनटको चाहिँ हुन्छ के अरे होइन। ल यसमा चाहिँ हामीले गऱ्यौँ भने अर्को चाहिँ हामीले सेकेन्ड र थर्ड पछाडि फोर्थ अर्डरको लागि अथवा अन्यको लागि त हामीले फोर्थ अर्डरको लागि त क्यारेक्टरिस्टिक भन्छौँ, त्यसको लागि त हामीले अन्य म्यापहरू पनि युज गर्न सक्नु भइहाल्यो।
फोर्थ र फिफ्थको लागि चाहिँ, अथवा फिफ्थ भनेको इन्जिनियरिङ होइन, इन्जिनियरिङको लागि चाहिँ 1:25,000 र 1:50,000। अब यसरी हामीले प्लानिङ गरिसकेपछि एउटा चाहिँ ट्रायङ्गुलेसन चार्टको प्रिपेरेसन गऱ्यौँ। त्यो भनेको चाहिँ 1:25,000मा थियो, त्यसको अथवा त्यो 1:25,000मा के गर्नु पर्छ, चार्टको चाहिँ प्रिपेरेसन गर्नु। यति चाहिँ हामीले जनरल प्लानिङमा, अरू बाँकी हामीले प्लानिङमा के के गर्ने भनेर ट्राभर्समा पनि गइसकेका थियौँ, त्यसमा फेरि हामी चाहिँ गएनौँ है त। सुरुमा प्लानिङ गर्ने बेलामा चाहिँ हामीले एक्जिस्टिङ हामीसँग उपलब्ध भएको अथवा हामीसँग भएको टोपो म्यापमा चाहिँ हामीले प्लानिङ गर्ने हो नि होइन। जस्तै यो टोपो म्याप छ भने चाहिँ यसमा चाहिँ सुरुमा कन्ट्रोल पोइन्टहरू कहाँ राख्ने त, भिजिबिलिटी छ कि छैन ट्रायङ्गुलेसन गर्दै गर्दा अथवा नेटवर्क बनाउँदाखेरि, अथवा त्यो स्टेसनहरू चाहिँ स्टेबल छ कि छैन, अथवा चाहिँ कतिको एल्टिच्युडमा छ, त्यो त्यसले पनि के अरे म्याटर गर्छ होला नि होइन र। त्यही भएर हामीले टोपो म्यापमा गर्छौँ। टोपो म्याप भनेको चाहिँ कुन चाहिँ टोपो म्यापको युज गऱ्यौँ भन्ने कुरा जनरल प्लानिङमा मात्रै आएको। अब अरू प्लानिङ गर्दाखेरि के के ध्यान दिनुपर्छ अथवा के के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ट्राभर्समा पनि हेरिसकेका छौँ, त्यही भएर म फेरि यसमा चाहिँ गइनँ है त। ट्राभर्समा चाहिँ तपाईँहरूले हेर्नु होला, प्लानिङ गर्दा जस्तै हामीले लेखेका थियौँ ट्राभर्समा चाहिँ योभन्दा अगाडि तिनै कुराहरू छ। त्योभन्दा बाहेकको कुराहरू चाहिँ मैले ट्रायङ्गुलेसन ब्लू अनुसार के के कुरा छ भन्ने कुराहरू मात्रै हामी गइरहेका छौँ है त। 1:8 माइलमा चाहिँ आरएफ कति हुन्छ होला त? 1:8 माइलमा चाहिँ आरएफ रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा निकाल्यो भने चाहिँ कति हुन्छ होला त? क्यालकुलेट गर्नु त ल। 1 is equal to 8 mile भन्यो भने 1:506880 हुन्छ होला। कहिले कहिले फेरि तपाईँहरूलाई एमसिक्यूमा चाहिँ आउने भयो, इन्जिनियरिङबाट चाहिँ आरएफमा चाहिँ कन्भर्सन गर्नु पऱ्यो भने चाहिँ यसरी हेर्नु पऱ्यो है त। अब यति गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा सेकेन्ड स्टेजमा हामीले प्लानिङ गरेपछि रेकी भनेको जुन हामीले चाहिँ नक्सामा सेलेक्ट गरेका पोइन्टहरू छन् तिनीहरूलाई गएर के गर्नु पऱ्यो, फिल्डमा गएर भेरिफाई गर्नु पऱ्यो हो, फिल्ड भेरिफाई गर्ने काम गर्नु पऱ्यो। रेकी गऱ्यौँ, कुन कुनको लागि कुन कुन छ भने जस्तै मैले तपाईँलाई अघि लेखाइरहेको कुराहरू भनेको चाहिँ यहाँ दिएको छ है। फोर्थ कुन कुन अर्डरको लागि चाहिँ ल त 1:8 माइल भनेको चाहिँ बेसिक फर्स्ट र फर्स्टको लागि, 1:1 माइल भनेको चाहिँ हामीले फर्स्ट अर्डरको लागि, र अन्यको लागि चाहिँ हामीले 1:25,000को भनेको थियौँ र 25,000को चाहिँ चार्ट बनाएको थियौँ, डायग्राम बनाएको थियौँ भनेर चाहिँ भनेको थियौँ होइन। अब यति गरिसके पछाडि चाहिँ अब रेकमेन्डेड डिस्टेन्सको बारेमा चाहिँ हामी पछि एउटा टेबलै बनाएर हेरौँला, जुनमा चाहिँ हामीले प्लानिङ गरेका थियौँ। प्लानिङ गरेपछि रेकीमा फिल्डमा जानु पर्यो। रेकीमा गएर के गर्नु पर्यो त? रेकीमा गएर चाहिँ त्यो पोइन्टहरू जस्तै हामीले म्यापमा हेरेको सबै पोइन्टहरू त्यस्तै हुन्छ भन्ने त छैन। कहिले के हुन्छ, अलिक पुरानो म्याप पऱ्यो भने तिनीहरू चाहिँ त्यस्तो चाहिँ स्ट्रक्चर चेन्ज भइसकेको हुनसक्छ होला, अथवा चाहिँ जस्तै कुनै जस्तै जनरली हामीले ट्रायङ्गुलेसन हेर्दाखेरि डाँडोमा राखेको हुन्छ, डाँडोमा प्लानिङ गरेका छौँ भने पहिरोले भत्काएको होला अथवा के भएको होला, अथवा चाहिँ सानो सानो रुखहरू पहिला भएको ठुलो भएको होला, तिनीहरूले अब्सट्याकल पनि बन्न सक्छ। हो, त्यसलाई चाहिँ हामीले रेकी गर्छौँ। रेकी गरेपछि बल्ल के गर्छौँ त, हामीले चाहिँ फिल्डमा गएर चाहिँ कन्फर्म गर्छौँ। प्लानिङमा त टेन्टेटिभ यतातिर राख्दा ठिक होला भनेर हेर्ने त हो नि होइन र। रेकीमा चाहिँ जनरल कुराहरू अघि मैले भनेको कुराहरू छ, त्यसलाई चाहिँ स्किप गरेँ मैले अहिले। अब यसमा चाहिँ म गइनँ, हामीले ट्राभर्समा पनि डिटेलमा यसको बारेमा चाहिँ भनिसकेका छौँ है त, सबै रिपिट हुन्छ, त्यही भएर त्यसमा म चाहिँ गइनँ ल। अब यति गरेपछि सीमा के गर्नु पऱ्यो त, अब मोनुमेन्टेसन गर्नु। अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, एमसिक्यू।